एउटा जङ्गलमा बुढो भएको धूर्त स्याल बस्दो रहेछ। आहाराको खोजमा जब जङ्गल पस्न उसलाई गाह्रो लाग्यो कि ऊ सट्ट गाउँमा पस्दो रहेछ। चिलायो चिलायो भनेर एउटा कुनाबाट कराउँदो रहेछ। अनि जब गाउँलेहरूले माथि आँखा लाए, सुटुक्क एउटा कुखुरा च्यापेर कुद्दो रहेछ। बेलुकी पख गाउँलेहरूले कुखुरा गन्दा त एउटा न एउटा कुखुरा घटिरहेको। त्यो देखेर गाउँलेहरूले सल्लाह गरे, अब भएन, हामीहरूले माथि हेर्दाखेरि तलबाट अरू कसैले कुखुरा लैजाँदो रहेछ क्यार। अब चिलायो चिलायो भनेको सुन्दा माथि हेरेको जस्तो मात्र गरेर तलतिरको रखबार गर्नु पर्यो। एकचोटि पल्केको मिल्के घरिघरि झिल्के। अर्को दिन पनि स्याल आउन किन चुक्थ्यो। चिलायो चिलायो भनेर साबिक बमोजिम जस्तै जब कुखुरालाई गाँजेथ्यो। गाउँलेहरूले उसलाई पक्रिहाले। एउटा डोरीले उसलाई चौखुर्याएर उनीहरूले घिसार्दै लगे। स्याल पनि ढुङ्ग्यानको बाटोबाट लैजाँदा आहा क्या सन्चो भयो, आहा क्या सन्चो भयो भन्दो रहेछ। चौरोको बाटो लैजाँदा मरे मरे भन्दो रहेछ। यस पाजीलाई शास्ति दिनै पर्छ भनेर उनीहरूले
चौरको।
बाटोबाट घिसार्दै लगे। गाउँलेहरूले स्याललाई बाँसको ठुलो खुङ्गीमा हुलेर गाउँको चौतारीमा राखिदिए। खुङ्गी नजिकै एउटा लट्ठी पनि राखिदिए र चौतारीको रुखमा यस्तो लेखेर झुन्ड्याए, यो बाटो हिँड्ने बटुवाले यो चोर स्याललाई निर्धक्क हिर्काएर जानुहोला। गाउँको चौताराबाट आउजाउ गर्ने सबैले स्याललाई हिर्काएर जान्थे। त्यसरी हिर्काउँदा स्यालको जिउ निलो भएर सुन्नियो। त्यसरी सुन्निएर ऊ खुङ्गीमै अताएन। एक रात सबै गाउँलेहरू सुतिरहेका थिए। त्यसै बेला खुङ्गीको एक छेउ भाँचियो। स्याल पनि खुङ्गीबाट बाहिर आयो। चोट खाएको घाइते स्याल आफू निको नहुन्जेल जङ्गलको कुनै जङ्गलमा बसेर आराम गर्ने सोचाइसाथ बिस्तारै बिस्तारै हिँडेर जङ्गलतिर लाग्यो। भोलिपल्ट बुढो र भोको भालुको भेट पीडाले कराइरहेको त्यही स्यालसँग भयो। सुन्निएर मोटो देखिएको स्याललाई देख्दा भालुले सोच्यो, स्याल तन्न खान पाएर यति मोटो भएको छ, पक्कै पनि अघाएर आनन्द मानेको होला। त्यति धेरै खानेकुरा कहाँबाट भेट्टायो? भालुले स्याललाई सोध्यो। स्यालले सोच्यो, गाउँलेले त्यो चौतारोको खुङ्गीमा यही भालुलाई भेटाए पनि खुसी होलान्, जसरी म त्यहाँ थुनिँदा भएका थिए। भालु होस् कि स्याल, तिनलाई के मतलब होला र? भालुलाई त्यहीँ जान भन्न पर्यो, म चाहिँ स्वतन्त्र हुन्छु। स्यालले मिठो बोल्यो, गाउँको चौतारीमा एउटा खुङ्गी छ, म त्यहीँ बसेको थिएँ। त्यो खुङ्गीमा बस्ने जो कोहीलाई गाउँलेले रात दिन मासु अनि अरू मिठा मिठा खानेकुरा खान दिन्छन्। म केही दिनमै फेरि त्यहीँ जाँदैछु। आफूभित्रको भोकलाई थमथमाउँदै एकदम अज्ञानता साथ भालुले सोध्यो, त्यो चौतारी र खुङ्गी कहाँनिर छ नि? तिमीलाई त्यहाँ जान मन लागेको छ भने जाऊ न त, म फर्केर नआउन्जेल केही दिन बस्न सक्छौ त्यो खुङ्गीमा। जाऊ, गएर तन्न खाऊ र मोटाएर आऊ। स्यालले भन्यो। त्यहाँ जाने बाटो पनि देखाइदियो। बिचरा भालु तुरुन्त त्यो चौतारीमा गयो अनि खुङ्गीभित्र पस्यो। पछि एकजना गाउँले त्यो बाटो हिँडे। अब खानेकुरा खाने बेला भयो, भालुले सोच्यो। तर ती गाउँलेले लट्ठी टिपेर भालुको ढाडमा हिर्काए। मलाई खुवाउनु अघिको तयारी होला, भालुले सोच्यो। त्यसपछि दयालु देखिने हजुरआमा त्यही चौतारीमा देखिनुभयो। भालुलाई लाग्यो, अब हजुरआमाले केही न केही त पक्कै खान दिनुहुन्छ। तर हजुरआमाले पनि छेउकै लट्ठी टिपेर भालुलाई झन् बेसमारी हिर्काउनु भयो। चौतारीमा दिनभरि मानिसहरूको आउजाउ चलिरह्यो। भालुले खानेकुराको आश पनि गरिरह्यो, तर सबैले उसलाई हिर्काए मात्र। जब मान्छेको पेटमा भोक हुन्छ, ऊ खुब आश गर्छ। त्यो भालु चाहिँ सबैभन्दा आशावादी देखिन्थ्यो। एकजना बटुवाले त्यहाँ लेखिएको कुरा पढेको भालुले सुन्यो।
यो बाटो हिँड्ने बटुवाले यो चोर स्याललाई निर्धक्क हिर्काएर जानुहोला। अब भालुले कुरा बुझ्यो, यो खुङ्गीमा बस्दा खानेकुरा होइन पिटाइ खान पाइँदो रहेछ। उसले थाहा पायो, यो छट्टु स्यालले ढाँटेको रहेछ। रिसाएको भालुले खुङ्गी भट्कायो अनि जङ्गलतिर पस्यो। स्याल हरियो खोर्सानी फलेको खेतमा आनन्दले बसिरहेको भालुले देख्यो। बदला लिने उद्देश्य साथ भालुले स्याललाई एक्कासी न्याक्यो। स्यालले हात जोड्दै भन्यो, पर्ख भालु पर्ख, म माथि आक्रमण नगर। यो खेतको हेरचाह गर्न राजा आफैले मलाई कुरुवा राखेका छन्। मलाई कसैले मारे भने राजाका सैनिकहरूले मेरो हत्याराको खोजी गरेर उसलाई मार्छन्। मलाई किन झुक्क्याइस् त? भालु रिसले आगो हुँदै चिच्यायो। झुक्क्याएँ अरे? तिमीलाई गाउँलेहरूले मलाई जस्तै खानेकुरा दिएनन् र? अह, तिनीहरूले मलाई दिनभरि पिटे मात्र। अचम्ममा परे झैँ गरेर स्यालले भन्यो, प्रिय मित्र, यो काम मानिसले गरेको ठुलो पाप होइन र? भालुको रिस शान्त हुँदै थियो। अब मामिला सुल्झियो भन्ने ठान्दै स्यालले भन्यो, यो खेतको हेरचाह गर्ने काम तिमी गर्छौ त? राजाले तिमीलाई मासु लगायतका मिठा खानेकुरा र बकस दिनेछन्। हुन्छ, मैले के गर्नुपर्छ त? भालुले सोध्यो। वरिपरि आएका चोरलाई लखेट्नुपर्छ। तिमीले अहिले भर्खरै मलाई झैँ कसैलाई तर्साउन भने पाउने छैनौ। रातो रातो पाकेको खुर्सानी मध्याह्न भएपछि खाने र केही आफ्नो जिउमा दल्ने। यसो गर्नाले स्वास्थ्य पनि राम्रो हुन्छ, तिम्रो शरीर पनि बलियो हुन्छ। स्यालले भने झैँ गर्यो भालुले। ऊ दिनभरि टन्टलापुर घाममा बस्यो, खुर्सानी खायो, केही खुर्सानी घाउ नै घाउ भएको आफ्नो शरीरमा दल्यो पनि। ओहो, अब भालुले तारा देख्न थाल्यो। खुर्सानीको रापले बेसमारी पोल्न थाल्यो उसलाई। दुष्ट स्याललाई सराप्दै ऊ नजिकैको खोलातिर लाग्यो। चिसो पानीमा हाम फाल्दा उसलाई केही आनन्द त भयो, तर आफूभित्रको रिसको आगो भने निभेन। ऊ धूर्त स्यालको खोजीमा लाग्यो। स्याल अग्लो रुखमा मस्त सुतिरहेको भालुले देख्यो। ऊ चिच्यायो, अब मलाई फेरि मूर्ख बनाउन सक्ने छैन स्याल। मेरो प्रिय साथी, के भयो तिमीलाई? चिल्लो घसेर स्यालले बोल्यो। खुर्सानीले मलाई बेसरी पोल्यो, म आगोमा छु झैँ भयो। हत्तेरी, तिमीले खुर्सानी भित्रका बिउ नफालिकन शरीरमा दल्यौ? बिउले एकदम चराउँछ नि त। तैँले मलाई पहिल्यै भनेनस्? यो त सबैलाई थाहा हुने कुरा हो नि। दिक्क मानेर भालुले भुइँतिर हेऱ्यो। त्यसै बेला स्यालले भन्यो, मेरो पुरानो साथी, अर्को नयाँ काम गर्छौ त? रानीका लागि गर्नुपर्ने काम, ऊ त्यहाँ परको माहुरीको घरमा रक्षा गर्ने। त्यो काम चाहिँ कसरी गर्ने मैले? सजिलो छ नि। माहुरीको घार एकदम सुनसान हुँदा तिमीले त्यसलाई एउटा लौरोले घोच, अनि सबै माहुरीहरू भुरुरुरु उडेर बाहिर निस्कनेछन्। यो भनेको माहुरीहरूले तिमीलाई स्वागत गर्ने र मह बाँड्ने तरिका हो। भालु विश्वस्त भएन। अनि तिमीले जति भने पनि मह खान पाउँछौ, स्यालले थप्यो। आहा, मह! यो प्रस्ताव भालुले अस्वीकार गर्नै सकेन। भालुलाई नयाँ कामको जिम्मा लगाएर स्याल लुसुक्क हिँड्यो। भालु चाहिँ माहुरीको घार भए नजिकै गयो। त्यसलाई उत्सुकतापूर्वक हेऱ्यो। अनगिन्ती माहुरी देख्यो। घारलाई घोच्यो। एउटा माहुरी निस्कियो। त्यसपछि अरू धेरै निस्कन थाले। उसले घारलाई फेरि घोच्यो। अब चाहिँ एकैचोटि धेरै माहुरी भुनुनुनुनु गर्दै निस्किएर भालुको टाउकोभरि थुप्रिए। आफूलाई स्वागत गरेर मह खान निम्त्याएका हुँदा हुन्, भालुले ठान्यो। अझै धेरै माहुरी नआएकोले उसले एकचोटि फेरि आफ्नो मोटो पन्जाले घारलाई घोच्यो। उसको पन्जाभरि मह टाँसियो। ऊ खुसीले बुरुक्क उफ्रियो। साँझको बेला टन्न खान पाइने भयो भन्ठान्यो। तर उत्तिखेरै सबै चाह चकनाचुर भए। जब माहुरीको ठुलो लर्को उसको टाउकोदेखि पैतलासम्म छपक्कै टाँसिए, भालु आत्तियो। पहिलेकै घाउ र खुर्सानीको पिरोले भतभती पोलिरहेको ठाउँमा माहुरीले चिल्न थाले। त्यसको दुखाइ कल्पना गरेभन्दा बढी थियो।
रुखबाट भुइँमा खसेर मृत्युवरण गर्नु अघि भालुले दुष्ट स्याललाई अन्तिम पटक बेसरी सराप्यो। स्याल मरेको भालु नजिक लुरु लुरु आयो। अब त स्यालका लागि खानेकुरा तयार थियो। मान्छेहरूले कुटेर घाउ घाउ बनाएको र खुर्सानीको पिरोले अर्रिएको भालुलाई स्यालले मिठो मानी मानी खायो। प्रतीक्षा गर्नेलाई अवश्य पनि राम्रो फल प्राप्त हुन्छ, छट्टु स्यालले सोच्यो। अघिको गाउँतिर जान चेट बाबा काशी भएको त्यस स्यालले अब बसाइ सर्ने विचार गर्यो। जाँदा जाँदा उसले एउटा मरेको हात्ती फेला पारेछ। त्यत्रो अगमको शिकार फेला पार्दा कैयन दिनको भोको स्यालले र्याल काट्न थाल्यो। बेसरी पानीमा ढाडिएको हुनाले हात्तीको गुड्डार पनि हङ्ग भएको थियो। त्यसबाट भित्र पसी स्यालले हात्तीको मुटु कलेजो लुच्न थाल्यो। अलैछिन के मजा लुटेथ्यो, तर के गर्नु, जब घाम चर्कँदै आयो हात्तीको गुद्दार पनि चाउरिँदै आएर आखिरमा बन्द भयो। स्याल फन्दामा पर्यो। खाउँ भने भित्र सबै सखाप भइसक्यो, निस्कौँ भने बाटो बन्द भयो। जुग बुड्यो भनेर हात्तीको सुकेको छालामा नङ्ग्राले ख्यार्र ख्यार्र गर्दो रहेछ। यस्तैमा महादेव र पार्वती त्यही बाटो गरी आउँदा रहेछन्। हात्तीको पेटभित्र जुग बुड्यो जुग बुड्यो भन्दै ख्यार्र ख्यार्र गरिरहेको सुनेर महादेवले भने, यो को हो भित्र कराउने?
तँ को होस् नि? तँ को भन्न? तँ को तँ पहिला भन्न। म त महादेव हुँ। हात्तीको छाला ओढेर बस्ने म पो महादेव। तँ पाजी के को महादेव? लौ त, तँ महादेव भए पानी पार, लौ हेर भनेर महादेवले बेसरी पानी दर्काएछन्। जति पानी पर्दै गयो हात्तीको गुड्डार खुल्दै आयो। अब भने निस्कन सक्ने भएँ भन्ने ठानेर स्याल उही मलद्वारबाट के निस्केथ्यो, यो पाजी त स्याल पो रहेछ, यसलाई सजाय नदिई भएन भनेर महादेवले उसलाई लगार्न थाले। लगार्दा लगार्दा जब भेटिएला जस्तो भएथ्यो, स्याल एउटा पर्खालको पानीको निकासको प्वालभित्र सुत्त पसेछ। महादेवले पनि झटपट प्वालभित्र हात हाल्दा उसको खुट्टा फेला पारेछन्। अब बिट्यास पार्यो भनेर स्यालले पनि रुखको जरा समातेर मेरो खुट्टा समाते भन्दो हो नि भनेर खिट्का छाडेछ। हो क्यारे भनेर महादेवले उसको खुट्टा के छोडेथे, स्यालले फेरि सुइँकुच्चा ठोकिहाल्यो। अब यस्ता रितले भएन भनेर महादेवले एउटा लिसोको बालक बनाएर त्यसको हातमा एउटा लड्डु हाली एक ठाउँमा राखिदिएछन्। घुम्दै फिर्दै त्यो स्याल त्यसै ठाउँमा आइपुगेछ। हातमा लड्डु लिएको बालकलाई देखेर स्यालले, ए थिता, त्यो लड्डु मलाई दे भनेछ। तर थिताले जवाफ दिँदै दिएन। दिँदैनस् भनेर स्यालले के एक थप्पड हानेथ्यो, उसको दाहिने हात थिताको गालामा टाँसियो। ए, अर्को हात छैन र भनी देब्रे हातले हान्यो, ऊ पनि टाँसियो। हात नभए पनि लात छ कि भनेर एक लात मारेथ्यो, ऊ पनि टाँसियो। जब अर्को मार्यो, स्याल चुमुक्क परिहाल्यो। अब फेला परिस् कि भन्दै महादेवले उसमाथि मुक्का वर्षाउन थाले। अनि पार्वतीलाई दया लागेछ र महादेवसँग बिन्तीभाव गरी उनले स्याललाई छुटाई उसको चलाकी सम्झी उसलाई आफ्नै गणमा भर्ना गरेछन्।